अनि अरू बेला पनि पछि जाँदाखेरि फलानु मान्छे जाँदाखेरि यो गाउँको जगत रोए भन्थे कि, उनीहरूकै भाषा थियो, जगत रोए भनेर सुनाउनुहुन्थ्यो कि। त्यसकारण त्यति गाह्रो हुँदो रहेछ कि, मतलब उनीहरूको मन जित्न। एकपल्ट मन जितेपछि चाहिँ गाह्रो भएन, तर सुरुमा मन जित्न चाहिँ साह्रै गाह्रो भयो।
त्यतिखेर तपाईँले त्यहाँ काभ्रेमा काम गरिरहँदाखेरि चाहिँ कस्तो खालको मतलब समस्याहरू कस्तो खालका आउँथे?
अब समस्या, अब भौतिक समस्या त छँदैछ होइन, त्यसबाहेक पनि अब हामीलाई त यति पढे लेखेको मान्छेलाई त त्यसो भन्छन् भने त्यो गाउँमा त्यहाँका महिलाहरूलाई त अब के भन्ने, त्यो महिला भनेको त त्यो घरको केवल कामै गर्नको लागि होइन, उनीहरूको अब नागरिकता नाम सुद्धा त हुँदैन थियो उनीहरूको। अब जेठी बुहारी भएर गयो जेठी, कान्छी बुहारी भएर गयो कान्छी, अनि बच्चा जन्माउने फलानीकी आमा, नाम सुद्धा पनि हुँदैन थियो। कतिलाई त हामीले न्वारान गरिदिएका छौँ। न्वारान भनेको नाम राखिदिएको, किनभने त्यो बैङ्कमा ऋण लिनको लागि त नाम चाहियो होइन, अनि नाम चाहिने भएको हुनाले ल है आजदेखि तपाईँको नाम फलानु कान्छी माया तामाङ होइन, फलानु माया भनेर उनीहरूलाई नाम सुन्दा सम्झायो, नामै नभन्ने त्यो खालको परिस्थिति।